अब यो धुन्नुकारी दमाईको छोरोले रासोपा सक्ने भयो भनेर लेखेको रहेछ। अनि मलाई लाग्यो यही कारणले चाहिने गणतन्त्र चाहिन्छ, किनकि गणतन्त्रमा बोल्न पाइन्छ। आजै त यस्तो छ, गणतन्त्र गयो भने हालत के होला।
हामीले गणतन्त्र ल्याएको, राजतन्त्र अन्त्य गरेकै यही कारणले हो। यो वंशानुगत खालको राजनीतिको अन्त्य होस् भनेरै ल्याएको हो।
आज पनि हामी चिन्तनमा सामन्तवाद, व्यवहारमा पुँजीवाद अनि जान खोजेको हामी समाजवाद, यो कुरा मिल्दैन भन्ने लाग्छ मलाई। हामी चिन्तनमा अहिले पनि त्यही सामन्तवाद बोकिरहेछौँ, व्यवहार हाम्रो पुँजीवादी छ, अनि संविधानले पनि हामीलाई समाजवादतिर जा भन्छ, हामीलाई पनि विचित्रै रहर चाहिँ समाजवादमा जानु छ। यो कता कता मिल्दैन भन्ने लाग्छ।
प्रमुख ठुला पार्टीहरू चाहिँ कुनै सङ्कट आएको खण्डमा, जस्तै ठुल्ठुला काण्डहरूको खबर आएको खण्डमा झ्यापझुप एक ठाउँमा बसेर त्यो चाहिँ मिलाइहाल्ने, होइन, फिक्सिङ गर्ने त्यो खेलमा भइरहँदा अरू साना पार्टीहरू चाहिँ त्यही गतिमा, त्यही इन्टेन्सिटीमा चाहिँ एकताबद्ध हुन नसक्ने, त्यो एउटा समस्या चाहिँ मैले।
हामीले सबै कुरा मौलिक बनायो भने हाम्रो चाहिँ संविधान पनि मौलिक, व्यवस्था पनि मौलिक, वेस्टमिन्स्टर पार्लियामेन्ट्री डेमोक्रेसी यो अनि त्यो के रहेछ भने त्यो केही पनि काम नगर्ने रहेछ क्या। हामीले बनाएको मौलिक भनेर चाहिँ नि बनाउन मौलिक बनाएको त्यो के गर्ने भने चाहिँ केही पनि काम नगर्ने खालको रहेछ।
ए सरी, नेता राज, यसको अन्त्य गर्नको लागि पनि यो त एउटा पार्टीले मात्रै, एउटा समूहले मात्रै गर्न होइन, मलाई लाग्दैन त्यो त्यसरी सम्भव हुन्छ।
हाम्रा नेताहरूले बाहिर हामीले जति पनि स्वतन्त्रताका गणतन्त्रका कुरा गर्छौँ, अधिकारका कुरा गर्छौँ, जातीय कुरा गर्छौँ, तर कुर्सीमा पुग्दाखेरि त्यो कुर्सीमा पुगेको मान्छे जति नै स्वतन्त्रका कुरा गरे पनि, जति नै अधिकारका कुरा गरे पनि त्यहाँ पुगेपछि उसले आफ्नो बापको हिसाब किताब किन गर्छ?
पावरमा आइसकेपछि चाहिँ त्यो सम्पूर्ण ध्येय चाहिँ त्यो कसरी पावरलाई होल्ड गरेर राखिरहने, फुत्किन नदिने भन्ने खालको प्रवृत्ति हुन्छ अरे भन्छन्। र त्यो कुरा छ। अर्को कुरा सेल्फ इन्ट्रेस्ट भनेर अब आफू आफ्नो कम्युनिटी भनेर भन्ने कुरा त्यो त त्यो रिटेन आफू आफ्नो पावर रिटेन गराउनलाई जसले आफूलाई सपोर्ट गर्छ उसको लागि, त्यो आफ्नै लागि हो, त्यो उनीहरूको लागि काम गर्ने भने त त्यही त्यो सेल्फ इन्ट्रेस्ट अनि यो पावर ड्रिभन त्यो सबै कुरा त त्यही इक्वेसनमा आउँछ नि त। भनेपछि कुर्सीमा बसेपछि यो कुर्सीबाट कसरी नउठ्ने भन्ने खालको कुरा मात्रै प्रायोरिटी हुने र कुर्सीमा बस्दा यो कुर्सी समातेर बस्नको लागि कसले चाहिँ एड गर्छ भन्दाखेरि आफ्नो मान्छे आफ्नो मान्छेहरूलाई पोस्ने, आफ्नो मान्छेलाई अलिकति फेभरेटिजम गर्ने।
त्यसको शिकार जहिले पनि दलित कम्युनिटीमा किन पर्छ?
पावरको पहुँच सबभन्दा कम उनीहरूकोमा भएको भएर, किन होइन, जसले ट्रेडिसनली पावर होल्ड गरिरहेको छ उनीहरूले पावर छोड्न नखोजेको अवस्था मैले अहिले जुन भने नि
त्यो तपाईँहरूले नगरेका कारणले आज हामीले, म आफै पनि 62-63को आन्दोलनमा सहभागी भएको मान्छे हुँ, आज हामीले त्यत्रो सङ्घर्ष गरेर ल्याएको व्यवस्थामाथि जुन प्रश्न चिन्ह खडा गरेको छ त्यो तपाईँहरूका प्रवृत्तिका कारणले हो।
त्यही नै हो, जसले पावर चाहेको छ त्यसले चाहिँ पावर छोड्न नखोजेको अवस्था। र अब हाम्रो यो जात वर्ण व्यवस्था अनुसार दलितहरू सबभन्दा पेरिफेरीमा पर्ने वर्ग भएको भएर उनीहरूको पहुँच कम भएको भएर भएको जस्तो।
खासमा इतिहासको पल्टाएर हेऱ्यो भने कहीँ पनि राम्रो भएको छैन। जे भयो जति भयो त्यो भयो, तर राम्रो चाहिँ भएको छैन राजतन्त्रमा विशेष गरी। यति धेरै विभेद थियो, विभेदको आज भएको गरिबी त्यति बेलाकै गरिबी हो। मैले कता पढिरहेको थिएँ, भयो चाहिँ नि के भने त्यो गरिबी चाहिँ नि हटाउन सकेन, त्यो चाहिँ अहिले हटाउन नसकेको दलितमाथि, महिलामाथि, जनजाति आदिवासीमाथि, मधेसमाथिको जुन त्यो अहिले हटाउन नसकेको त्यो स्थापित चाहिँ त्यो त्यति बेला भएको। त्यही भएर मलाई त्यस्तो लाग्दैन खास राजतन्त्र कालमा कहाँ खास केही भएको थियो भने मलाई केही पनि लाग्दैन। केही जबरजस्तहरू भएको भनेर ग्लोरिफाई गर्ने गरिन्छ, त्यसका पनि त्यो हुँदाखेरि अरू नभएका कुराहरूको अध्ययन छुटेका छन् भन्ने लाग्छ। आजको दिनमा म त्यो ढुङ्गा माटोको राष्ट्रवादमा कहिले पनि विश्वास गर्दिनँ। राज्य भनेको त्यो निश्चित सीमा मात्र होइन, राज्य भनेकै आम मान्छे हो र ती आम मान्छेका हितका खातिर राज्य चाहिएको हो। ले शिक्षित गर्नुपर्छ। समाज त राजनीतिभन्दा अगाडिको अवधारणा हो। समाज बस्यो तर त्यहाँ नमिलेको कुराहरू मिलाउनलाई हामीलाई राजनीति चाहिएको हो। राज्य भनेको त हामी त हो, मान्छे त हो, तर हामीले गर्ने भन्ने लाग्छ।
म यसमा एउटा थप ए ल।
मैले जोडेँ, हजुर मैले जोडेँ। अब जहाँसम्म अब यो दलित कम्युनिटी र रिलिजनको कुरा त अब काफी भएको छ, अझ यसमा धेरै गर्न सकिन्छ, यसका अब अनेक थरीहरू छन्। तर मुख्य कुरा के हो भने यो कसैले माने पनि नमाने पनि हाम्रो समाज धर्मका कारणले उच्च निचमा विभाजित समाज हो। जात व्यवस्था आजको हाम्रो हामीले नचाहेर पनि हाम्रो आज यथार्थ हो, आजको सत्य हो। जसरी अघि मानुषजीले राज संस्था मात्रै हामीले फालेको होइन, राजा मात्रै फालेको होइन, कस्तो मिठो छ कि त्यो राजा मात्रै फालेको होइन, हामीले त्यो राजासँग सम्बन्धित त्यसको पोलिटिक्स, पावर पोलिटिक्स फालेको हो, त्यसको इकोनोमी फालेको हो, त्यसले स्रोत साधनमा गरेको कब्जालाई फालेको हो, त्यसले निर्माण गरेको जातिवादी लैङ्गिक असमानताको संस्कृतिलाई फालेको हो।
गरेको त्यो हो, तर यथार्थ त्यो भएन। नभए पछाडि अनि हेर्दाखेरि लाग्यो खास फरक त केही पनि रहेनछ भनेर आज जुन एउटा कमन न्यारेटिभ जो एकदम सामान्य भाष्य जो आए पनि त केही फरक पर्दैन भन्ने जो बनेको छ, मलाई लाग्छ त्यसको कारणले बनेको छ। फेरि पनि आजको दिनबाट हामीले त्यो सुरु गरेनौँ भने फेरि पनि केही हुनेवाला छैन भन्ने लाग्छ। अब यो धर्म भन्ने विषय जटिल छ, यसै पनि जटिल छ। म आफूलाई चाहिँ नि अलिकति डर लाग्छ। यो गएको यो चितवन कचेरीमा दुईजना असाध्यै राम्रा व्यक्तिहरू भेटेको थिएँ, परवेज हुडबे र यो हर्ष मर्दन। अनि त्यस पछाडि अलिकति मेरो बुझाइ अझ अलिकति म ठिकै बुझिरहेको छु भन्ने लाग्छ। मलाई एकदमै सम्मान छ जो जसले आफ्नो एउटा आध्यात्मिक अभ्यास गर्छ, त्यसमा मेरो भनाइ भन्नु केही पनि छैन। तर राज्य चाहिँ धर्मको हुँदैन। राज्य लको हुन्छ, राज्यमा जस्टिस हुन्छ, राज्यमा ऱ्यासनालिटी हुन्छ, राज्यमा इक्विलिटी हुन्छ, तर राज्यमा अरू कुरा हुँदैन। त्यो गर्न सके, त्यो गऱ्यो भने त्यो राज्य हुँदैन। र जहाँसम्म हामीले कल्पना गरेको लोकतान्त्रिक, अरू धेरै कुरा छोडिदिउँ, लोकतन्त्र आफैमा यति ठुलो दर्शन हो कि त्यसलाई त्यो यो लोकतन्त्र त्यो लोकतन्त्र भनिराख्नु पर्ने जरुरी छैन यदि हामी हुन चाह्यो भने। तर तपाईँ त्योभन्दा पर जानुभयो भने लोकतान्त्रिक पनि हुन सक्नुहुन्न। अब अघि यहाँले सोधेको हाम्रो संविधानमा जो धर्मको कुरा, सनातन कुरा, यो चाहिँ नि हामीले कस्तो भने मैले एकचोटि हाम्रो पार्टीको आन्तरिक बैठकमा भनेको थिएँ, हामीले सबै कुरा मौलिक बनायो भन्यौँ, हाम्रो चाहिँ संविधान पनि मौलिक, व्यवस्था पनि मौलिक, वेस्टमिन्स्टर पार्लियामेन्ट्री डेमोक्रेसी यो, अनि त्यो के रहेछ भने त्यो केही पनि काम नगर्ने रहेछ क्या। हामीले बनाएको मौलिक भनेर चाहिँ नि बनाउनु मौलिक बनाएको त्यो के गर्ने भने चाहिँ केही पनि काम लाग्ने खालको रहेछ। सामाजिक आन्दोलनबाट हामीले जे जति गरेँ त्यो पनि आज सबै कुरा एक ठाउँमा आएर एउटा सानो विषय जसलाई हामीले फालिसकेका छौँ, जसको कुनै फेरि त्यो सम्भावना पनि देख्दिनँ म चाहिँ फेरि, टु बी भेरी फ्रेङ्क। त्यो ठिक छ, त्यसले अलिकति अप्ठ्यारा पार्ला, हाम्रो अलिकति हाम्रो गभर्नेन्समा अलिअलि अप्ठ्यारो पार्ला, अलिकति हाम्रो पोलिटिकल प्रोसेसमा डिरेल गर्ला, अलिअलि इलेक्टोरल प्रोसेसहरूमा गर्ला, हामीले जो संविधानले भनेको समावेशिता यी यावत कुराहरूमा अलिकति पछाडि सार्ला सार्ला कि जस्तो गर्ला, तर अन्ततोगत्वा त्यो केही पनि हुँदैन भन्ने मेरो बुझाइ हो। किनभने आज हामी त्यो ठाउँमा छैनौँ, धेरै अगाडि गइसकेको छ, चेतना धेरै विकास भइसकेको छ भन्ने लाग्छ। मेरो ठाउँमा हेर्दाखेरि मैले यहाँलाई भनी पनि हालेँ, मलाई मान्छेको स्वतन्त्रताका बिचमा बाधा भएका, मान्छेका मुक्तिका अगाडि लम्पसार परेर बसेका सबै किसिमका मान्छेका अहित हुने संसारका सबै किसिमका कुराहरूको म विरोधी हुँ। मलाई त्यो अभ्यास गर्नुपर्छ भन्ने लाग्दैन।
धन्यवाद। मानुषीजीलाई म के सोध्न चाहन्छु भने यो अहिले हामी प्रमुख राजनीतिक दलहरूलाई त अब गाली पनि गरिरहेका छौँ होइन, जिम्मेवार हुन् यिनीहरू, यो अहिलेको अवस्था हुन भनिरहेछौँ, तर साना पार्टीहरूको के रोल छ यो हामी अहिलेको व्यथिति यो सबमा साना पार्टीहरूले कस्तो भूमिका खेलेका छन्, उनीहरू कतिको जिम्मेदार छन्, उनीहरूको जिम्मेदारी कति छ होइन? मैले सन्तोषजीलाई नसोधी तपाईँलाई नै सोधेँ। अब उहाँहरूकै पार्टीले पनि अब जस्तो सङ्घीयतामा एक हिसाबले अहिले पछि तपाईँले रेस्पोन्ड गर्न सक्नुहुन्छ, सङ्घीयतामा हामी जाँदैनौँ भन्ने त्यस्तो बुझाइहरू छ जस्तो लाग्छ। धर्मकै कुरामा पनि कति पार्टीहरूको एकदम फरक बुझाइ छ होइन संविधानका मान्यताहरूभन्दा। अनि यो उसमा साना पार्टीहरूले चाहिँ कसरी यसलाई रेस्पोन्ड गर्नुपर्छ अहिलेको अवस्थालाई? त
ठुलो र सानो पार्टी भन्ने बिम्ब चाहिँ अलि असहज लाग्छ होइन।
सही,
अहिलेका ठुला पार्टीहरू पनि केही दशक अगाडि सानसानै थिए, अहिलेका साना पार्टी भोलिको दिनमा ठुलो पनि हुन सक्छन् होइन।
ठिक।
त्यो ठुलो सानो भन्दा पनि तर त्यो जायज पनि हो। फेरि भूमिका के हो भन्ने कुरा गर्दा त्यसमा अब हाम्रो पार्टी पनि रह्यो, तर अब संसदीय अभ्यासमा चाहिँ हामी ठ्याक्कै प्रवेश गर्न त्यो मौका हामीले प्राप्त गरेका छैनौँ। तर मूलत हामी सबैलाई थाहा छ, राजनीति भनेको अथवा राजनीति गर्ने स्थल भनेको संसद मात्रै होइन, बाहिर पनि हो। तर मुख्य गरी जति प्रभावकारी ढङ्गबाट संसद र सरकारबाट गर्न सकिन्छ त्यही गतिमा र त्यही इन्टेन्सिटीमा चाहिँ बाहिरबाट गर्न त्यति सम्भव चाहिँ हुँदैन। यद्यपि त्यो निरन्तर प्रश्न गर्ने, निरन्तर जवाफदेही बनाइराख्ने ठाउँमा चाहिँ प्रतिपक्षी अथवा संसद बाहिरका साना पार्टीहरूको भूमिका रहन्छ। अब थुप्रै साना पार्टीहरू छन्, एक ठाउँमा आउन नसक्नुको एउटा विडम्बना चाहिँ के भएको छ भने प्रमुख ठुला पार्टीहरू चाहिँ कुनै सङ्कट आएको खण्डमा, जस्तै ठुल्ठुला काण्डहरूको खबर आएको खण्डमा झ्यापझुप एक ठाउँमा बसेर त्यो चाहिँ मिलाइहाल्ने होइन, फिक्सिङ गर्ने त्यो खेलमा भइरहँदा अरू साना पार्टीहरू चाहिँ त्यही गतिमा त्यही इन्टेन्सिटीमा चाहिँ एकताबद्ध हुन नसक्ने, त्यो एउटा समस्या चाहिँ मैले देख्छु। यदि त्यसमा अलिक गम्भीरतापूर्वक सोच्ने हो भने एउटा निर्णायक धक्का दिने ठाउँमा चाहिँ साना साना पार्टीहरू पनि मिलेर हुन्छ भन्ने लाग्छ। अब यहीँनिर गर्दा अब संसदमा हुन त यो अब उहाँले सन्तोषजीले पनि भन्ने कुरा होला होइन, उहाँहरूको पार्टीको भूमिकाको विषय पनि यसमा जोडिन्छ। मलाई चिन्ता चासो चाहिँ अलिक कता आउँछ भने, किनकि एकदम प्रिय साथीहरू हुनुहुन्छ, मेहनत गरिराख्नु भएको छ, एकदम धन्यवाद पनि दिन मन लाग्छ कहिलेकाहीँ होइन। तर त्यो निर्वाचनको बेला जुन एउटा जनमतबाट उहाँहरू आउनुभयो नि, जुन मास बेस छ त्यहाँ चाहिँ अलिकति गृह कार्य मजाले गर्नुपर्ने चाहिँ म देख्छु। किनकि त्यो निर्वाचनको बेला म पनि उम्मेदवार थिएँ, म उठेको क्षेत्रमा त्यहाँ रासोपाकै साथी उठ्नु भएको थियो र अलिकति समीक्षा गर्ने मलाई अवसर पनि मिलेको थियो। र त्यो हेर्दै गर्दाखेरि कतिपय एउटा त राष्ट्रिय माहौल कसरी सृजना भयो भन्दा एकदम यो सङ्घीयताको विपक्षमा, धर्मनिरपेक्षताको विपक्षमा, अनि एकदम यो महिलाद्वेषी कुराहरू एकदम व्यापक फैलिरहेको थियो र कता कता त्यो सेन्टिमेन्ट चाहिँ थोरै नयाँ पार्टीमा पनि त्यो बेसको रूपमा आउँदै गर्दा मलाई चाहिँ अलि यो त अलि सही भइरहेको छैन कि भन्ने चिन्ता चाहिँ मलाई लागेको थियो। किनकि जुन दिन मतदानको दिन थियो त्यो बिहान बालेन शाह र रवि लामिछाने उहाँहरूले चाहिँ प्रदेशमा भोट नहालेको भन्ने त्यो भिजुअल इम्प्याक्ट जति तीव्र गतिमा त्यो बिहान बिहानै त्यो फैलियो मिडियाबाट, त्यसको चाहिँ दिउँसोसम्म आइपुग्दाखेरि एउटा फरक माहौल बनेको थियो कि। त्यस कारणले गर्दा अब उहाँहरूको डकुमेन्टमा होइन, अघि भर्खर उहाँले भन्नुभयो कतिपय राम्रा कुराहरू समेट्नु भएको छ, अझै परिष्कृत गर्दै हुनुहुन्छ, त्यो एउटा महत्त्वपूर्ण पाटो त हो। तर जुन मास बेसबाट उहाँहरू अहिले उभिनु भएको छ, पुग्नु भएको छ, त्यो बेसलाई चाहिँ गाइड गर्ने, प्रशिक्षित गर्ने होइन, यो अलि रूपान्तकारी प्रगतिशील राजनीतितर्फ उन्मुख गराउने चाहिँ प्रमुख दायित्व चाहिँ फेरि लिडरसिपको हो होइन। त्यसकारण त्यो लिडरसिपमा बस्नुभएको साथी सबै साना पार्टीहरूको त्यो सबैमा समस्या छ। मेरो पार्टीको नै कुरा गरौँ, उदाहरणको लागि यो मुकुमलुङको केसमा मलाई पनि अलिकति गाह्रो भएको थियो। ताप्लेजुङकै साथीहरू अलिक विभाजित हुनुहुन्थ्यो आफ्नै पार्टीभित्र। अब त्यो धारणाहरू सुन्ने आफ्नो ठाउँमा त छ, अब एज अ स्कलर त यति धेरै कुराहरू निहाल्ने होइन, संशय गर्ने भन्ने हुन्छ। पोलिटिकल लिडरसिप भनेको त निर्णय गर्ने कुरा हुन्छ होइन। त्यसो निर्णय गर्ने चरणमा चाहिँ हामीले सबैको कुरा सुनेर फेरि मुकुमलुङको केसमा चाहिँ हामीले मुकुमलुङकै लागि जो यो केबल कारको विरुद्धमा आन्दोलनमा जो हुनुहुन्छ उहाँहरूलाई नै साथ दिनुपर्छ भन्ने कुरा हामीले त्यो त लिडरसिप लेभलबाट, चाहे त्यो होइन सामाजिक सञ्जालमा गाली किन नआओस्, पार्टीकै साथीहरू केही साथीहरू रुष्ट किन नहुन्, तर लिडरसिपको जिम्मेवारी भनेको चाहिँ त्यो हो। त्यो चाहिँ अलिक सानो पार्टीमा यो बेला पनि छ क्या, हामीलाई सिक्ने बेला पनि हो। ठ्याक्क गरी होइन गर्ने नै ठाउँमा पुग्न हामी अझै सकेका छैनौँ भने हाम्रो लागि त एकदम सिक्ने, अझै आफूलाई तीक्ष्ण पार्ने होइन, आफ्नो कार्यक्रमहरू योजनाहरू अझ जनप्रिय कसरी बनाउन सकिन्छ भन्ने कुरामा अभ्यास गर्ने एउटा मौका हो। त्यसकारण यो साना पार्टी होइन हरूले चाहिँ अहिले गर्न सकिने सबैभन्दा महत्त्वपूर्ण काम भनेको चाहिँ दुईटा, एउटा आफ्नै जनाधार के हो त्यसमा अलि प्रष्टता ल्याउने, दोस्रो कुरो भनेको चाहिँ आफू बिचमा साझा मुद्दाहरूमा विशेष गरी तपाईँहरूले चयन गर्नुभएको जुन शब्द छ, नेता राज, यसको अन्त्य गर्नको लागि पनि यो त एउटा पार्टीले मात्रै एउटा समूहले मात्रै गर्न होइन, मलाई लाग्दैन त्यो त्यसरी सम्भव हुन्छ। यसको लागि त बृहत तह र तब्काबाट एउटा अलायन्स बनाउन जरुरी छ। त्यसमा चाहिँ हामी सबै मिलेर चाहिँ एउटा निर्णायक शक्ति चाहिँ बन्न सक्छौँ भन्ने मलाई लाग्छ।
अहिलेको राजतन्त्रप्रति मान्छेहरूलाई अलिकति फेरि लोभ लाग्नु, नोस्टाल्जिया हुनुको एउटा कारण चाहिँ यो वैकल्पिक दलहरू, वैकल्पिक फेनोमेननहरू, अब कहिलेकाहीँ दल छैन व्यक्ति मात्रै छन् होइन, त्यसप्रतिका वितृष्णाहरू अथवा तिनीहरूले गरेको कामप्रति निराशाले पनि अलिअलि चाहिँ त्यतातिर मान्छेलाई उन्मुख गरेको हो कि भन्ने एउटा शङ्का गर्ने ठाउँ छ होइन। अब हामी नेताराजकै कुरा गर्छौँ अनि आज वक्ताको रूपमा तपाईँ पनि हुनुहुन्छ भनेर हामीले अब सोसियल मिडियामा राख्दाखेरि त्यहाँ एक किसिमको ब्याकल्यास चाहिँ कस्तो आएको छ भने मानुसीजी आफै अब यस्तो दलमा हुनुहुन्छ जहाँ बाबुरामजी सधैँ अध्यक्ष हुनुहुन्छ अथवा सधैँ उहाँ नै उहाँको विकल्प छैन नेताको रूपमा। अब तपाईँ झापामा एउटा कार्यक्रममा हुनुहुन्थ्यो, म त्यहाँ दर्शकको रूपमा हुँदाखेरि मैले त्यहाँ पनि तपाईँलाई एउटा प्रश्न आइरहेकै देखाएको थिएँ, अलिकति यो वंशवाद जस्तै केही निरन्तरता तपाईँहरूकै दलमा पनि छ।
एउटा भित्री अंश के कोर कुरा पनि महत्त्वपूर्ण हो र त्यसको बाहिरी पक्ष फर्म हैन, इसेन्स र फर्म दुइटै ब्यालेन्स गर्नुपर्ने हुँदो रहेछ। मैले चाहिँ यो वैकल्पिक राजनीति भनेर हामीले यो नयाँ शक्ति अभियानदेखि लगभग अब 9-10 वर्षै हुन लागिसक्यो। त्यो बेलाको थालनीदेखि नै र उज्जवल थापाको नेतृत्वमा जुन त्यो बेला विवेकशील अभियान भन्ने थियो होइन, पार्टी थियो, त्यसको यताको यो एभोल्युसन हेर्दै गर्दा उज्जवल थापाले सुरु गर्नुभएको एउटा खालको विकल्पमा चाहिँ अलिक राजनीति गर्ने तरिकामा बढी फोकस थियो, अलि नयाँ ढङ्गबाट नयाँ मान्छेहरू देखिँदाखेरि नयाँ देखिनु पर्यो भन्नेमा अलिक बढी प्राथमिकता त्यता भएको जस्तो मलाई फिल हुन्थ्यो भने हाम्रोमा चाहिँ वैचारिक हिसाबले, दार्शनिक हिसाबले होइन, सबै कार्यक्रमिक हिसाबले पनि हामी चाहिँ नयाँ होइन, यो अब किन हामी त माओवादी पार्टीमा थियौँ पहिला, त्यसको चरण समाप्त भयो र देशलाई एउटा नयाँ खालको चाहिँ वैचारिकी पनि आवश्यक छ, राजनीति गर्ने तरिका सबै आवश्यक छ भनेर गइरहँदा हाम्रो रूप पक्षमा चाहिँ हामी त्यति नयाँ देखिन सकेनौँ होइन। हाम्रो नेतृत्व आफैमा अब पहिला प्रधानमन्त्री भइसक्नु भएको, एउटा आन्दोलनबाट आउनु भएको हिसाबले आम जनतामा यो पात्र कसरी नयाँ भयो त भन्ने अलिक फर्म पक्षमा चाहिँ अलिक बढी डिफेन्सिभ हामी हुन गएका हौँ। अब अहिले अगाडि बढ्दा चाहिँ हामीले यो दुइटै पक्ष, सार पक्ष र रूप पक्ष दुइटैलाई चाहिँ एकदम कलात्मक ढङ्गबाट, सन्तुलित ढङ्गबाट नै अगाडि बढाउनु पर्ने रहेछ भन्ने चाहिँ हामीलाई लागेको छ। र जहाँसम्म हाम्रो पार्टीभित्र परिवारवादको कुरा आउँछ, यो त मैले राजनीतिको मलाई लाग्छ डे वान पहिलो दिनदेखि मैले अब 20 वर्ष हुन लागिसक्यो राजनीतिमा लागेको, यो पार्टीभित्र पनि र पार्टी बाहिर पनि सदैव जवाफ दिइराख्नुपर्ने विषय हो। आजसम्म थाकेको त छैन होइन। र यो प्रश्नहरूलाई मैले कसरी पनि लिन्छु भने मैले अझै आफूलाई के भन्ने प्रुभ गर्न बाँकी रहेछ, विकास गर्न बाँकी रहेछ भन्ने रूपमा नै एकदम सकारात्मक रूपमा लिन्छु। तर अब व्यक्तिगत तहमै जाने हो भने त मैले डाक्टर बाबुराम भट्टराई र हिसिला यमी र अन्य थुप्रै अहिले हाम्रो अस्तिको भर्खरको महाधिवेशनबाट हामी त 35,000 भन्दा बढी हाम्रो पार्टी सदस्यता रिन्यू भएर हामी महाधिवेशनबाट आयौँ। हामी 35,000 भन्दा बढी छौँ यो पार्टीमा र म पनि केही निश्चित कारणले लागेको छु होइन। उहाँहरूले माओवादी पार्टी छोड्नुभन्दा अगाडि नै मैले छोडिसकेको हो र नयाँ शक्ति अभियान सुरु गर्दा केही उत्साहका साथै र उहाँमा नेतृत्वमा पनि केही नयाँ परिवर्तन आएको देखेर नै म लागेको हुँ। उहाँहरूले त्यस्तो कुनै खराब काम गर्नुभएको, अपराधै गर्नुभएको जस्तो मलाई लाग्दैन होइन। त्यसकारण तार्किक हिसाबले भन्नुपर्दा कस्तो खालको राजनीतिलाई मानुसी भट्टराईले सपोर्ट गर्नुपर्ने हो त? नेपाली काङ्ग्रेसको, अहिलेको एमालेको, अहिलेको माओवादी केन्द्रको होइन। म त सहमत छैन त्यसमा। अहिले यो पार्टी जुन हामीले बनाएका छौँ नेसपा नयाँ शक्ति, त्यसमा जति बाबुराम भट्टराईको योगदान छ त्यति नै हामी 35,000 चान्चुन साथीहरूको योगदान छ। दस्तावेज बनाउनुमा, त्यसलाई कार्यान्वयन गर्नुमा, छलफल गर्नुमा ती मध्येको एकजना पात्र हुँ म। निर्वाचनमा भाग लिएर बरु म चाहिँ निर्विरोध भएँ, म लगायत 22 जना चाहिँ हामी निर्विरोध भयौँ। अब त्यो के कारणले हो त्यो त साथीहरूले विश्वास गर्नुभयो अथवा के गर्नुभयो त्यसको आफ्नै एउटा कारण होला। तर स्वयं डाक्टर बाबुराम भट्टराईमाथि चाहिँ चुनौती थियो, उहाँको चाहिँ प्रतिस्पर्धी हुनुहुन्थ्यो यो महाधिवेशनमा। अब यो सबै प्रक्रियाबाट गुज्रेर आइरहँदाखेरि पनि मलाई लाग्छ हामी अलि ट्रान्सपेरेन्ट पनि छौँ, सामाजिक हिसाबले उपलब्ध पनि छौँ, अनि जवाबदेही पनि छौँ। जो पटक पटक जवाब दिन्छ ऊबाट नै होइन, उसमाथि नै यही खालको प्रकृतिको प्रश्न आइरहनु चाहिँ कहिलेकाहीँ अलि नमिठो पनि लाग्छ। तर जो प्रश्नबाट भाग्नुहुन्छ, जो प्रश्न सामना गर्ने यो टेबलमा आउन पनि सक्नुहुन्न, उहाँहरूमाथि पनि प्रश्न गर्ने जमर्को गर्नुपर्छ भन्ने लाग्छ। र मेरो त जसले सामाजिक सञ्जाल लगायतको माध्यमबाट गर्नुहुन्छ ममाथि प्रश्न, ममाथि त निरन्तर गर्नुहोस्, मैले अघि नै भने एकदमै सकारात्मक रूपमा लिन्छु। हामीले गणतन्त्र ल्याएको, राजतन्त्र अन्त्य गरेकै यही कारणले हो, यो वंशानुगत खालको राजनीतिको अन्त्य होस् भनेरै ल्याएको हो। म त निर्वाचनमा पराजित भएको मान्छे हो। तर चुनौती चाहिँ के हो भने जो अन्य नेताका सन्तानहरू छन् उहाँहरूलाई पनि कठघरामा ल्याएर सोध्ने प्रयत्न पनि हुनु पर्यो। डाक्टर अर्चना थापा बृहत नागरिक आन्दोलनमा हुनुहुन्छ, डाक्टर सञ्जीव उप्रेती पनि किन सँगसँगै हुनुहुन्छ निरन्तर भनेर सोधिराख्न जायज हुन्छ र न्यायपूर्ण हुन्छ र? त्यो त प्रेरित हुने, सहभागी हुने एउटा निर्णयको प्रक्रिया हो, हैन? भोलि तपाईँका सन्तानहरू तपाईँहरूले गरिराख्नु कामप्रति प्रोत्साहित भएर सँगसँगै लाग्नुभयो भने त्यो त तपाईँहरूले गर्नुभएको कामप्रतिको विश्वास पनि हो नि, राम्रै काम गरिराख्नु भएको रहेछ भन्ने पनि एउटा प्रमाण हो जस्तो मलाई लाग्छ। त्यसकारण एउटा विधि प्रक्रियामा हामी जुन पार्टीमा लागिरहेका छौँ त्यसलाई चाहिँ सकारात्मक रूपमा लिइदिनु हुन म अनुरोध गर्छु। र जहाँसम्म अरू पार्टीहरूको समस्या नै मैले यही देखेको हो कि, किनकि अघि म्यामले पनि भन्नुभयो राजनीति भनेको मेरो चाहिँ अलिक फरक हो म्याम, होइन? मैले यसलाई पोलिटिकल म्यानेजमेन्टको रूपमा मात्रै लिँदिनँ, यो होइन गभर्नेन्स, ओके गभर्नेन्स एउटा one way of political management पनि हो, तर त्यो चाहिँ एउटा कल्चरसँग सम्बन्धित हुन्छ, होइन, र पात्रसँग पनि।
मैले गभर्नेन्स भने
अब हामीले कल्चर भनिरहँदा एकदम अमूर्त कुरा छोडेर पनि भएन, तर राज्यले जरा गाड्ने भनेको त पात्रहरूको विशेष भूमिकाहरूमा पनि हो। र ती पात्रहरू 10 वर्ष अगाडि क्रान्तिकारी थिए भने आजको दिनसम्म पनि क्रान्तिकारी भइरहन्छन् भन्ने चाहिँ हुँदै हुँदैन कि, नियतमा चाहिँ छोड्नै हुन्न, होइन? त्यो मापनै गर्न नसकिने कुरा हो। त्यसकारण विधिमा बाँध्न, जवाफदेही बनाउन एकदमै महत्त्वपूर्ण छ। र हामीले यो 17 वर्षमा गर्न नसकेको चाहिँ नयाँ व्यवस्था ल्याएर दलभित्रकै हाम्रा जुन भनौँ न राजनीतिक दल सम्बन्धी ऐन छ त्यो विषयमा जति घनीभूत रूपमा हामीले काम गर्नुपर्ने हो, खालि दल विभाजनको विषयमा मात्रै मिडिया पनि अलिक बढी केन्द्रित भएको, सांसदहरू अलिक बढी केन्द्रित भएको जस्तो लाग्छ। तर यदि दलहरूभित्रको लोकतन्त्रलाई हामीले चाहिँ गम्भीरतापूर्वक लिने हो भने एकदमै काम गर्नुपर्ने चिज चाहिँ यो दण्डहीनतालाई संस्थागत गर्ने, जवाफदेहितालाई संस्थागत गर्ने काम चाहिँ राजनीतिक दलहरूबाटै सुरु हुनुपर्छ भन्ने लाग्छ।
हामी अब वैकल्पिक राजनीति चाहिँ कसरी आएको छ भने नेपालमा हामी धेरै आइडियोलोजिकल कुराहरूमा धेरै बहस गर्न थाल्यौँ। साम्यवाद, समाजवाद, पुँजीवाद यो एकदम क्लिसेड भइसक्यो, या दुई दुईवटा आन्दोलन भइसके, संविधान सभाबाट नयाँ संविधान आइसक्यो। यस्ता ठुल्ठुला आइडियोलोजिकल प्रश्नहरू त हामीले एउटा नागरिक कम्प्रोमाइज सम्झौता गरेर सल्भ गरिसक्यौँ, त्यसलाई एटलिस्ट एउटा डिरेक्सन दिइसक्यौँ। अब त व्यवस्था होइन, अवस्था परिवर्तन गर्ने, हामी त यसमा फोकस हुनुपर्छ होइन भनेर चाहिँ त्यो वैकल्पिक ऊहरू पार्टीहरू खुलेका छन् अथवा व्यक्तिहरू त्यसरी आएका छन्। अनि तर त्यसको अब हामीले हेर्दा चाहिँ त्यसको एउटा अर्थ के हुन्छ भने त्यसपछि संविधानले जे कुराहरू मानिसकेका छ, संविधान सभाबाट पारित भइसकेको छ, त्यो एउटा नागरिक सम्झौताको जुन दस्तावेज हो त्यसमा सबै कुरा मैले चाहेको सबै कुरा आएको छैन, त्यस्तै अर्को मान्छेले चाहेको पनि सबै कुरा आएको छैन, तर त्यो एउटा कम्प्रोमाइजको डकुमेन्ट सबैलाई यति चाहिँ अहिलेलाई यो मान्य छ है भनेर आएको कुरामा त वैकल्पिक दलका मान्छेहरूले त्यसमै त प्रश्न नगर्लान्, उनीहरू त योभन्दा अगाडि बढेर के गर्न सकिन्छ भन्नेतिर चाहिँ उनीहरू जालान् भन्ने हामी ठान्छौँ। तर अब जस्तो यही अहिलेको राजतन्त्र सम्बन्धी यो अभियानहरू आउँदै गर्दा, योगी आदित्यनाथको फोटो आउँदै गर्दा तपाईँकै दलकै नेताहरूले पनि त्यसलाई फेरि यो आदित्यनाथको चाहिँ छुट्टै प्रशंसा गाएर त्यसलाई डिफेन्ड गर्नु भएको छ होइन। अनि त्यसपछि अब कति मान्छेहरू हुनुहुन्छ जो अब यो कुनै दलसँग आबद्ध नभए पनि वैकल्पिक हिसाबले होइन, अब उहाँहरूको चाहिँ यो राज संस्थाप्रति अथवा यो धर्मनिरपेक्षताप्रति, सङ्घीयताप्रति उहाँहरूको विचार के पनि स्पष्ट छैन। यो धमिलो पानीमा कसरी लुकेर बस्नु भने जस्तो, अनि कुनै बेला होला अब त्यसमा के गर्न सकिन्छ होइन। भनेपछि यस्तो आधारभूत प्रश्नमै क्ल्यारिटी नआइकन वैकल्पिक राजनीति कसरी हुन्छ?
हामीलाई ठुलो पार्टी होइन, राम्रो पार्टी चाहिएको। पार्टीहरू ठुला त हामीसँग विगत लामो समयदेखि छन्, तर ती ठुला पार्टीहरू भएर खासै केही भएनन्। तर अब ठुलो पार्टी भन्दा पनि राम्रो पार्टी, वैचारिक सैद्धान्तिक मुद्दासहितको पार्टी चाहिने रहेछ भन्ने ठाउँमा पुगेको छु म चाहिँ। अलिकति मानुषजीले अलिकति तपाईँहरूको जुन ग्राउन्डबाट तपाईँ उठ्नुभयो त्यहाँ अलिकति ध्यान दिनु होला भन्नुभयो, त्यो एकदमै ठिक हो। किनभने यो अचम्मको कुरा भयो, अब अचम्मकै त नभनौँ, अलि नहुने कुरा भयो। एउटा पार्टी स्थापना भए पछाडि 6 महिनामै चुनावमा गएर त्यति ठुलो उपलब्धि, त्यसलाई उपलब्धिको रूपमा एउटा बहस होला, यो कसरी यस्तो भयो भन्ने विषयमा अर्को अध्ययन अनुसन्धान होला। त्यसो गरिरहँदाखेरि हामीले सबै कुरा स्पष्ट थिएन, हामी पनि धेरै कुरामा थिएनौँ र त्यो जसले जसले हामीलाई माया सद्भाव गरे त्यसका पछाडिका अन्य धेरै कारणहरू छन्। अब त्यसलाई अब प्रशिक्षित गर्ने चाहिँ हाम्रो जिम्मेवारी। त्यसको लागि मानुषजीलाई मैले के भन्न चाहेँ भने हामीलाई थाहा छ त्यहाँ राप्रपाले राजा नल्याइदिएका, काङ्ग्रेसले भनेको जस्तो नव उदारवाद नल्याइदिएका होइन, एमाले भने जस्तो तर कहिले पनि हुन नसकेका समाजवाद नल्याइदिएका यस्ता धेरै मान्छेहरू त्यहाँ छन्। र अब त्यो हुनु अस्ति सिके राउतको एउटा इन्टरभ्यू सुनिरहेको थिएँ, बडा गजब लागेको थियो उहाँको एन्सर। तपाईँ गणतन्त्र अझ नवगणतन्त्रको कुरा गर्नुहुन्छ, तर तपाईँको पार्टीमा त राप्रपा विगतमा राप्रपामा काम गर्ने साथीहरू केन्द्रीय समितिमा रहेछ नि त, राजावादी रहेछ नि त भन्दाखेरि उहाँको एन्सर गजब मिठो थियो। अनि त ठिकै भयो त, राजावादीहरू गणतन्त्रवादी भए, that's it होइन। भनेको हामीको पनि त्यो धेरै किसिमको छ, तर त्यसलाई प्रशिक्षित गर्न सक्छौँ कि सक्दैनौँ, त्यो मासलाई हामीले एउटा खालको वैचारिक दिन सक्छौँ कि सक्दैनौँ भन्ने कुरा चुनौती हो, जुन अझसम्म चुनौती नै छ। त्यो चुनौतीमा हामी काम गरिरहेका छौँ। म अझ अलिक बढी त्यसमा काम गरिरहेको छु भन्ने मलाई लाग्छ। वैकल्पिक राजनीतिक शक्ति भनेको विचारविहीन, दर्शनविहीन, सिद्धान्तविहीन र मुद्दाविहीन होइन। त्यहाँनिर हाम्रो गल्ती भएको छ। कसरी भयो मलाई थाहा छैन। अब यहाँ मैले देखिरहेको छु, हाम्रो पुराना वैकल्पिक पार्टीका लागि काम गरेका साथीहरू पनि हुनुहुन्छ यहाँ। त्यो किन त्यस्तो भइरहेछ भने म अहिले पनि पार्टी, हाम्रो पार्टीभित्र त अझ विशेष गरी डे वानदेखि म जति बेला पार्टीमा गएँ सिद्धान्त मेरो सामान्य कुरा छन् धेरै। म राजनीतिक शास्त्रको औपचारिक विद्यार्थी हो, यद्यपि मलाई मनपर्छ राजनीतिक शास्त्र, मेरो चाहिँ अलि शान्ति होइन, यो द्वन्द्व व्यवस्थापन पढेको हो मैले। दुई चारवटा कुरा नभए पार्टी हुँदैन भन्ने मेरो बुझाइ हो। एउटा विचार, त्यो विचारबाट प्रशिक्षित सङ्गठन, सङ्गठनले उठाउने मुद्दा र त्यसलाई एकदमै निरन्तर मासमा लगिरहने एउटा समूह भएन भने राजनीतिक पार्टी हुँदैन भनेर म पार्टीभित्र पनि बहस छलफल गर्ने गर्छु। तर भइदियो कस्तो भने पार्टी विकल्पका नाममा कसरी भएका पार्टीहरू सबै खराब, भएका पार्टी खराब, त्यसले त्यो आइडियोलोजिकलै कहिले भएन। कङ्ग्रेस कहिले कङ्ग्रेस जस्तो भयो, कहिले पनि भएन। बीपीले जो कल्पना गरेको कङ्ग्रेस त आज पनि मैले धेरै ठाउँमा भनेको छु, आधाउधी बीपीको चेतनामा नेपाली काङ्ग्रेसका आजका साथीहरू सामाजिक राजनीतिक चेतना भइदियो भने हामीले धेरै कुरा पाउँथ्यौँ, तर त्यो कहिले पनि हुन सकेन। त्यस्तै गरी समाजवादी वामपन्थी आन्दोलनमा त्यस्तो धेरै नेताहरू छन्, धेरै छन्, जो हुनै सकेन भन्दाखेरि हाम्रो समस्या विचारले होइन, विचार नभएर हो। त्यो आइडियोसी अफ आइडियोलोजी भन्ने एउटा छ नि, त्यो आइडियोलोजी जस्तो नभइदिने। अब यो किन भएन, यसको पनि डाक्टर साहब बडा अब यहाँ यतिको प्राज्ञिक सुचेता म्याम हुनुहुन्छ, प्रदीप दाई हुनुहुन्छ, एउटा अध्ययनै गर्नु मन छ, कसले नेतृत्व गर्यो, आन्दोलनको नेतृत्व कसले, त्यो ठिक मान्छेले गर्यो कि गरेन, ठिक समूहले गर्यो कि गरेन, अब त्यसको पनि हिसाब किताब हुनुपर्छ भन्ने मलाई लाग्छ। गऱ्यौँ त हामीले धेरै ठुला ठुला आन्दोलन गऱ्यौँ, लोकतान्त्रिक आन्दोलन गऱ्यौँ, वामपन्थी आन्दोलन गऱ्यौँ, तर मूलत समाज गएर फर्केर हामी त्यहाँ किन पुग्छौँ? त्यसको कुनै एउटा व्यक्ति विशेषको कारण हो कि हाम्रो समाजको बनावट त्यस्तो हो अथवा हाम्रो संस्कृति नै त्यस्तो हो, के कुराले हामीलाई त्यहाँ पुर्याउँछ? मैले अलि अगाडि सेतो पार्टीको नेपाल कति बन्यो कति बिग्रियो भन्नेमा एउटा लेख पनि लेखेको थिएँ। त्यत्रो त्यत्रो घनघोर आन्दोलन गरेर आएका हामी अन्ततगत शिलान्यास गर्दाखेरि पुजै गर्न नगरिने हुने ठाउँमा पुग्दा रहेछौँ, भैँसीलाई पूजा गर्ने ठाउँमा पुग्दा रहेछौँ। त्यो व्यक्तिका मात्रै कुरा हो कि त्यसमा अरू पनि केही कारण छन्? अब एउटा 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 अनुसन्धान, एउटा अध्ययन गर्ने हिसाबमा हामीले त्यता पनि गर्नुपर्छ जस्तो मलाई लाग्छ। मैले अघि भने वैकल्पिक पार्टी आफैमा एउटा विचार हुनुपर्छ। त्यो कस्तो विचार भन्दाखेरि त्यो परम्पराले स्थापित गरेका मान्छेलाई अहित हुने विचारका विरुद्धको विचार हुनुपर्छ। वैकल्पिक पार्टी मूलधारले स्थापित गरेका विसङ्गति विकृति विरुद्धको विचार हुनुपर्छ भन्ने मेरो चाहिँ कुरा हो। यो अमूर्त होला, यसमा काम गर्न काफी गर्नु पर्ला, तर हामीले कसरी बहस उठायौँ भने केही पनि चाहिँदैन। अब त्यो डेलिभर चाहिँ केही पनि नभएर डेलिभर कसरी हुन्छ? 50% भन्दा महिलालाई तपाईँले समावेश नगरिकन डेलिभर कसरी हुन्छ? 13% भन्दा बढी दलितहरूलाई कहीँ पनि आउन नदिएर तपाईँको समाज समृद्ध र शान्त कहाँबाट हुन्छ? कसरी लोकतान्त्रिक हुन्छ? कसरी समावेशी हुन्छ? त म त आज के भन्न चाहन्छु भने अरू लामो कुरा मेरो धेरै अनुभव पनि भएको छैन। 2072 सालको संविधानले व्यवस्था गरे अनुसारको राज्यको अहिले जो भएर त्यति मात्रै नहुँदाखेरि पनि यो अहिले जो बहसको गरिरहेको छौँ त्यसलाई मलजल पुगेको छ। आजै नेताहरूले विशेष गरी राज्य सत्ता सञ्चालन गरेर बुद्धि पुर्याउन्, आजै ठाउँमा आउन्। त्यो कमसेकम धेरै चाहिएन, धेरै त तपाईँले गरिदिनुहुन्न, हामीलाई थाहा छ। हामीलाई त अझ त्योभन्दा अगाडि जानु, त्योभन्दा अझ अग्रगमनतिर, अझ समावेशी, अझ प्रगतिशील, अझ लोकतान्त्रिक हुनु छ। तर तपाईँले गर्नुहुन्न, कमसेकम त्यो संविधानले भने जति गर्नु भएन भने त्यो तपाईँहरूले नगरेका कारणले आज हामीले, म आफै पनि 62-63को आन्दोलनमा सहभागी भएको मान्छे हुँ, आज हामीले त्यत्रो सङ्घर्ष गरेर ल्याएको व्यवस्थामाथि जुन प्रश्न चिन्ह खडा गरेको छ त्यो तपाईँहरूका प्रवृत्तिका कारणले हो। यसर्थ यहाँले डाक्टर साहबले भने जस्तो वैकल्पिक पार्टीहरू भनेको निरपेक्ष होइन, केही नहुने भनेको, केही नहुनु भनेको वैकल्पिक पार्टी हुनु होइन। झन् लोकतान्त्रिक, झन् परिष्कृत हुनु, झन् पछिल्लो समाजको अन्तर्द्वन्द्वमा काम गर्नु, संश्लेषण गर्नु, अहिले भएका विज्ञान प्रविधिका विकासले समाज र हाम्रो परिवार र हाम्रो जीवनमा ल्याएका परिवर्तनलाई अध्ययन गरेर एउटा यसको समाधान यो हो भन्न दिनु सक्नु चाहिँ नि वैकल्पिक पार्टी हो भन्ने मलाई लाग्छ र हामीले त्यहाँतिर काम गर्नुपर्छ भन्ने लाग्छ।
अहिलेसम्म अब हामीले राजतन्त्र यस्तो थियो, या मान्छेले यो कारणले राजतन्त्र नराम्रो थियो, हामी राजतन्त्रमा जानु हुँदैन भन्ने एक किसिमको त्यो नेगेटिभ खालको कुराहरू त हामीले भन्छौँ राजतन्त्रको बारेमा। तर तपाईँहरूले देख्दा अहिलेका युवाहरूलाई राजतन्त्र होइन, यही गणतन्त्रमै हामी अगाडि बढ्दा यी कारणले राम्रो हुन्छ, यही कारणले भविष्य सुन्दर हुन्छ भन्ने चाहिँ के मेसेज दिन चाहनुहुन्छ, त्यो तपाईँले एकदम छोटोमा राखिदिनु होला होइन। म तर डाक्टर सुचेतालाई यो अलिकति अब कन्क्लुजिङ थट्सको लागि यो समाजको रूपान्तरण को कुरा गर्दा अथवा अहिले हामी चाहिँ भएको, हामी जुन एक हिसाबले यो नेताराजको समस्यामा छौँ, यसमा चाहिँ कसरी रेस्पोन्ड गर्ने त, हामी नागरिकहरूले के गर्ने होइन, अरू विभिन्न वृत्तहरूले के गर्ने भनेर छलफल गर्दाखेरि चाहिँ यहाँ दुई थरी कुरा धेरै सुनिन्छ कि। एउटा चाहिँ होइन यो पुरा समाजवादी रूपान्तरण गर्नुपर्छ, अब त यो अहिलेको यो व्यवस्था यो टालटुल गरेर काम छैन होइन, हामी पुरै नयाँ अब धारको अब साम्यवाद अथवा त्यस्तो कसैका त्यस्ता एउटा युटोपियन मोडल्सहरू छन्, हामी त्यतातिर जानुपर्छ भन्ने छ। अर्को चाहिँ के छ भने होइन कम्तीमा हामी त संविधान परिवर्तन गर्नुपर्छ, अब कहाँ प्रत्यक्ष निर्वाचित कार्यकारी नआइकन त यो देशको समस्या सल्भ नै हुँदैन होइन, अथवा भनौँ न अब यो राजतन्त्र नआइकन समाधान हुँदैन भन्नु खोजेको संविधानको अहिले भएका व्यवस्थाहरू चेन्ज, 2/3 बहुमत ल्याउनु पर्यो, त्यसको लागि सहमति हुनु पर्यो र त्यो बिचमा साँच्चै संविधान चाहिँ हामी पुनर्लेखन गर्ने हो भने त्यहाँ अरू धेरै प्यान्डोराज बक्स खुल्नेवाला छन्, त्यसका रिस्कहरू एकदमै धेरै छन् होइन। भनेपछि त्यो बिचमा अहिलेकै संविधानभित्र यसलाई चाहिँ हामी क्रमिक रूपान्तरण गर्दै जाने, क्रमिक सुधार गर्दै जाने होइन, अहिले भएका व्यथितिहरूलाई चाहिँ होइन थिति बाँध्दै जाने, त्यसप्रति हाम्रो रुचि अनि अथवा हाम्रो ज्ञान अलिक कम भए जस्तो देखिन्छ होइन।
अर्को टाइममा अर्को को ए
त्यसप्रति लाग्न चाहने फोर्सहरू चाहिँ एकदम कम देखिन्छन् क्या, शक्ति पनि कम देखिन्छ।
ठिक छ,
हामीले लोकतन्त्र लिएर त आयौँ, तर लोकतन्त्रको बुझाइ कतिको थियो भन्ने कुरा पनि छ। दुईवटा कुरा छ हाम्रो संविधानमा चाहिँ, फन्डामेन्टल राइट्स र ड्युटिज छ होइन। फन्डामेन्टल राइट्स अधिकारको त हामी धेरै कुरा गर्छौँ होइन, हाम्रो अधिकार के छ, हाम्रो हक अधिकारको त कुरा गर्छौँ, तर राज्यप्रति हाम्रो दायित्व के छ भन्ने कुरा चाहिँ त्यसको लेखाजोखा त्यसको डिस्कोर्स नै नभएको जस्तो। सो हाम्रो फन्डामेन्टल ड्युटिज के हो त राज्यको लागि भन्ने खालको त्यस्तो त्यो पाटोमा चाहिँ डिस्कोर्स अलि नभइरहेको जस्तो अवस्था देखिन्छ। र अब भनौँ न, इलेक्सन भनेको त यो अघि मैले ऱ्यासनलिजमको कुरा गरेँ, यसमा त यो ह्युमन ऱ्यासनालिटी एकदमै चाहिने कुरा हो, किनभने चुज गर्नु पर्यो अनि the best possible option for me त्यो चुज गरेर अनि भोट गर्नु पर्यो। त्यो नभइरहेको अवस्था, मेरो बाउबाजे 5 पुस्तादेखि काङ्ग्रेस छन् त्यही भएर मैले दिएको, अथवा मेरो बाउबाजे 5 पुस्तादेखि एमाले कम्युनिस्ट त्यही भएर दिएको भन्ने खालको त्यस्तो खालको भोटिङ कल्चर, एउटा पोलिटिकल कल्चर पनि त्यो अलिकति हाबी भएको पनि देखिन्छ। अर्को कुरा चाहिँ यो एजेन्सीको पनि कुरा नबुझ्या हो कि भने जस्तो कस्तो भने यो मैले भोट गरेर पठाएको मान्छे त मेरो डेलिगेट हो भनेपछि he or she is a public servant. So म सभरेन्टी ममा भएपछि यो प्रिन्सिपल र एजेन्टमा म प्रिन्सिपल हो, यो मेरो एजेन्ट हो भन्ने कुरा पनि नबुझेको हो। त्यो भोट गरेर त्यहाँ पदमा पुर्याउने बित्तिकै फेरि तलुवा चाट्न जाने, फेरि मास्टर र स्लेभकै त्यही खालको मेन्टालिटी, त्यही फ्युडलिजमकै रेजिड्युहरू चाहिँ फेरि आएको, त्यो नबुझाइ नै बुझाइको अलिकति कमी भएर नै आएको जस्तो लाग्छ। म प्रिन्सिपल हो, मेरो एजेन्ट हो र मैले मेरो इच्छाअनुसार उनीहरूले काम गर्नुपर्ने भनेर त्यस्तो खालको समीकरण बुझेको भए अकाउन्टेबल बनाउनलाई पनि अलिकति खबरदारी गर्नलाई पनि अलिकति सजिलो हुन्थ्यो। त्यो खबरदारी नगरेको कारणले अहिले जे भइरहेछ यो छाडातन्त्र, त्यो कारणले पनि भएको जस्तो लाग्छ। भनेपछि त्यो हाम्रो अझै पनि हाम्रो लोकतन्त्रको अन्डरस्ट्यान्डिङ चाहिँ अलिकति फितलो हो कि भने जस्तो लाग्छ। महिलाहरू जो महिलाहरूले टिकट पाएको छन् उनीहरूलाई संविधानको उनीहरूप्रति संविधानको बुझाइ एकदमै कम, एउटा त्यो कुरा। र जो महिलाहरूको भनौँ न हाम्रो साक्षरता कम त छैन नि, 71% छ होइन, तर जो महिलाहरूलाई लिएर आयो उनीहरूमा चाहिँ उनीहरूमध्ये साक्षरता भएको महिलाहरूको सङ्ख्या एकदमै नै कम। र अलिकति नेपोटिजम र पेट्रोनेज कसरी आउनुभयो त भन्दाखेरि मेरो मामा राजनीतिमा अथवा मेरो काका राजनीतिमा भनेपछि त्यहाँ पेट्रोनेज एकदमै देखिएको अवस्था। भनेपछि यो लायक महिलाहरूलाई नलिएर आएर आफ्नो मान्छेहरूलाई भरेको त्यो टोकनिजमहरू पनि एकदमै नै देखिन्छ। हामी त खालि एउटा पाटो महिलाको कुरा मात्रै गऱ्यौँ भनेपछि यो त सबैतिर छ होला नि त, यस्तो खालको प्रवृत्ति सबै। फेरि अर्को कुरा चाहिँ कस्तो भने यो भागबन्डा, इन्टाइटलमेन्ट, कि यो शक्ति भनेको हाम्रो हो, हामीले दिने भन्ने जस्तो खालको कुरा, त्यो बुझाइ नै हाम्रो यतापट्टिको बुझाइ पनि हामी प्रिन्सिपल हो भन्ने खालको बुझाइ पनि छैन। जसलाई इलेक्ट गरेर पठाएको छ एजेन्टहरू छन्, उनीहरूलाई पनि हामी चाहिँ एजेन्ट हो भन्ने खालको त्यो बुझाइ नभएर हामी मालिक हो भन्ने जस्तो खालको बुझाइ र हामीले दिनुपर्ने, हामीले यति दिने भनेर भागबन्डाको खेल जस्तो त्यहाँ। र एउटा महिलालाई एउटा टर्ममा दिएको छ भने त्यो महिलालाई कन्टिन्यू नगर्ने, ल तिम्रो भाग पुग्यो अब अर्को महिला लिएर आउने भन्ने खालको त्यो तल वडा लेभलमा त एडमिनिस्ट्रेटिभ रोल्स एन्ड मतलब ड्युटिज हो नि त। त्यो एडमिनिस्ट्रेटिभ ड्युटिज त एउटा तालिम दिएपछि त्यो 8 वर्षलाई पुग्ने त्यो एउटा अवधि दिन सट्टा हामीले नयाँ मान्छे लिएर आइरहेछौँ, उनीहरूलाई नयाँ तालिमको एउटा पाटो सिर्जना गर्नु पर्यो, त्यसमा बढी खर्च भयो भनेपछि यस्तो खालको व्यथिति चाहिँ एकदमै नै छ। यो फेरि त्यही हजुर, त्यसमा चाहिँ अब यही हो, हामीले हाम्रो दायित्व अलिकति बुझेर हामीले चाहिँ I think we should take back our power.
How do we respond?
यो देश पनि हाम्रो हो, गभर्मेन्ट is us. So हामीले जुन अदरिङ गर्छौँ नि, सरकार र हामी भनेर, सरकार र हामी त्यो अदरिङ गरेर हामीले आफूलाई नै डिसर्भिस गरिरहेका छौँ कि होइन।
कमजोर बना।
गभर्मेन्ट is us, सरकार त हाम्रो हो नि त भनेपछि यो गभर्मेन्ट is us. हामीले केही कुरा उनीहरूले गरेको चित्त बुझेन भने हामीले चाहिँ टेबल ठटाउन पाउनु पर्यो, टेबल ठटाउँछौँ, खबरदारी गर्छौँ र के गरी चित्त बुझेन भने निकाल्छौँ 4 वर्षमा। उनीहरूले दिने होइन कि हामीले त्यो भागबन्डा चाहिँ त्यो गर्ने चाहिँ हाम्रो हो भन्ने खालको त्यस्तो खालको बुझाइ भयो भने सुध्रिन धेरै समय लाग्छ जस्तो लाग्दैन मलाई।
भ्रमहरूको खेती हुन्छ। कहिलेकाहीँ हामीले आफैले अध्ययन नगर्दाखेरि, कहिलेकाहीँ हामी गर्नु पर्ने नगरिदिँदाखेरि कुनै चिजलाई असाध्यै हामी त्यो देवत्वकरण गर्छौँ, कुनै चिजलाई असाध्यै नेग्लिजेन्स गर्छौँ। खासमा इतिहासको पल्टाएर हेऱ्यो भने कहीँ पनि राम्रो भएको छैन। जे भयो, जति भयो त्यो भयो, तर राम्रो चाहिँ भएको छैन राजतन्त्रमा विशेष गरी। यति धेरै विभेद थियो, विभेदको आज भएको गरिबी त्यति बेलाकै गरिबी हो। मैले कता पढिरहेको थिएँ, भयो चाहिँ नि के भने त्यो गरिबी चाहिँ नि हटाउन सकेन, त्यो चाहिँ अहिले हटाउन नसकेको, दलितमाथि, महिलामाथि, जनजाति, आदिवासीमाथि, मधेसमाथिको जुन त्यो अहिले हटाउन नसकेको, त्यो स्थापित चाहिँ त्यो त्यति बेला भएको। त्यही भएर मलाई त्यस्तो लाग्दैन खास राजतन्त्र कालमा कहाँ खास केही भएको थियो भने मलाई केही पनि लाग्दैन। केही जबरजस्तहरू भएको भनेर ग्लोरिफाई गर्ने गरिन्छ, त्यसका पनि त्यो हुँदाखेरि अरू नभएका कुराहरूको अध्ययन छुटेका छन् भन्ने लाग्छ। आजको दिनमा म त्यो ढुङ्गा माटोको राष्ट्रवादमा कहिले पनि विश्वास गर्दिनँ। राज्य भनेको त्यो निश्चित सीमा मात्र होइन, राज्य भनेकै आम मान्छे हो र ती आम मान्छेका हितका खातिर राज्य चाहिएको हो। हुन त अब अहिले पछिल्लो त त्यो अलिकति त्यो स्टेट अफ नेचर पनि गलत थियो भन्ने खालको पोलिटिकल क्रिटिकहरू पनि आउन थालेका छन्। यद्यपि हामीसँग त्यो कमजोरीका अवस्थामा त्यो संरक्षण गर्नलाई, सम्बन्ध गर्नलाई हामीलाई राज्य चाहिएको, त्यो हाम्रो राज्य त्यस्तो छैन। त्यही भएर राज्य र हाम्रो सम्बन्ध बन्न सकेको छैन, किनकि हामीले राज्य आफ्नो भनेर सोच्न पाएकै छैनौँ, कि राज्यले त्यो गरिदिएकै छैन। अलिकति एकाध प्रिभिलेजहरूले जसले त्यो राज्यबाट जसले वीरता पाए, जसले किपट पाए, जो त्यसका आधारमा धनी भए, हुने खाने भए, तिनले राज्यलाई राम्रो भनन्, अन्यथा राज्य मेरो भन्ने नै छैन। म एउटा सानो मात्र दृष्टान्त, सुर्खेतमा म एउटा राजनीतिक कार्यक्रममा गएको थिएँ र त्यहाँ त्यति बेला मलाई सहनै बाजा त्यो ट्याम्को दमा बजाएर स्वागत गरेको थिएँ। I was quite emotional. मैले अनि भने, त्यहाँ मलाई साथीहरूले भन्नुभयो, यो सुर्खेतमा जोसुकै ठुलो यो देशको मान्छे आए पनि गर्ने सम्मान यही हो भनेर भन्नुभयो। त्यो मेरो जातले, मेरो समुदायले बजाउने बाजा हो त्यो। अनि त्यहाँ मैले सोधेँ, उहाँ तपाईँले किन मलाई यति धेरै गर्नुभएको भन्दाखेरि उहाँले भन्नुभएको थियो कि तपाईँ संसदमा उठेर बोल्दाखेरि वा रोस्टरमा गएर बोल्दाखेरि यो संसद हाम्रो पनि रहेछ भन्ने लाग्छ भन्नुभएको छ। यो सानो कुरा होइन। नेपालको राजनीतिमा आज आएर यो महसुस गर्नुपर्ने भनेको सानो कुरा होइन। यो कारणले गर्दाखेरि राज्य र जनताको, राज्य र नागरिकको हाम्रो सम्बन्ध बन्न सकेको छैन र चाँडै नै बनाउनुपर्छ, नत्र राज्य कमजोर हुने भनेको पहिरो जाने बाढी आउने होइन। राज्य कमजोर हुनेको त्यो भावनात्मक रूपमा अब प्रतिशाले कति काम गर्नुभएको छ, त्यो बेनेडिक्ट एन्डरसनले भने जस्तो त्यो इमोसनल हाम्रो त्यो इमेजिन कम्युनिटी चाहिँ बलियो हुनु पऱ्यो। हामी जहाँ भए पनि त्यो चाहिँ बलियो हुनु पऱ्यो भन्ने लाग्छ। अनि फ्युडलिजमको अलिकति कुरा, आज पनि हामी चिन्तनमा सामन्तवाद, व्यवहारमा पुँजीवाद अनि जान खोजेको हामी समाजवाद, यो कुरा मिल्दैन भन्ने लाग्छ मलाई चाहिँ नि। हामी चिन्तनमा अहिले पनि त्यही सामन्तवाद बोकिरहेको छौँ, व्यवहार हाम्रो पुँजीवादी छ, अनि संविधानले पनि हामीलाई समाजवादतिर जा भन्छ, हामीलाई पनि विचित्रै रहर चाहिँ समाजवादमा जानु छ। यो कता कता मिल्दैन भन्ने लाग्छ। अर्को स्टेटस सिटिजनको कुरा भइहाल्यो होइन। यिनै कुराहरूले गर्दाखेरि मलाई लाग्छ हामी जति हुनुपर्थ्यो, बडा दुःख लाग्छ, सम्भावना असाध्यै देख्छु म, आशावादी भएर पनि होला, जति हुनुपर्थ्यो त्यति हुन सकेनौँ, निकै अगाडि हुनुपर्थ्यो हुन सकेन। र आज आएर यत्रो सङ्घर्षका बावजुद पनि फेरि आज हाम्रो सरकार भनेको भत्केला कि बिग्रेला कि गुमाउला कि भनेर डराउनु पर्ने भएको छ। यसलाई उपयुक्त समयमा यसको सम्बोधन भएन र हामीले गम्भीरताको साथ लिएनौँ भने स्थिति हामीले सोचेभन्दा फरक पनि हुनसक्छ। हस्, धन्यवाद।
गणतन्त्रमा के चाहिँ पोजिटिभ कुरा हुन्छ, पोजिटिभ मेसेज के दिन सक्नुहुन्छ युवा, महिला?
रूपमा।
अहिलेको म त अवस्था मात्रै होइन, हामीले ल्याएको व्यवस्थामा पनि केही क्र्याकहरू छन् है भन्ने मान्छे हो म। त्यसकारण राजतन्त्रभन्दा धेरै उन्नत हाम्रो अहिलेको व्यवस्थाको एउटा मात्रै उदाहरण दिनुपर्दा अहिलेको हामीले जनताबाटै निर्वाचित जुन संविधान सभाबाट बनाएको संविधान, जसलाई हामीले पनि पूर्णत यो होइन 100% सही छ भनेका छैनौँ, तर आधा ग्लास खाली आधा ग्लास भरि भनिरहँदाखेरि पनि एउटा मूल मर्म जुन चाहिँ तात्विक हिसाबले असाध्यै महत्त्वपूर्ण छ, त्यो भनेको सोभरेनिटी अफ the people, जनताको सार्वभौम सत्ता। विगतका हाम्रा संविधानहरूमा नभएको र गणतन्त्रात्मक संविधानमा भएको यो एउटा एकदमै अवधारणागत हिसाबले नै एकदम क्वालिटेटिभ लिप हो भन्ने मलाई लाग्छ। अब यसलाई हामीले कतिको प्रयोग गर्छौँ, कसरी गरिरहेका छौँ भन्ने चाहिँ फेरि निरन्तर हामीले प्रयत्न गर्ने, प्रश्न गर्ने, सिक्ने आफ्नो ठाउँमा छँदैछ। तर तपाईँले मलाई एउटा कुरा सोध्नुभयो भने म चाहिँ उत्तर चाहिँ यही दिन्छु, सोभरेनिटी अफ the people. पहिला सम्पूर्ण रूपमा सार्वभौम सत्ता राजामा निहित हुन्थ्यो, एउटा व्यक्तिमा। त्यहाँनिर उसको क्षमता के छ मापन गर्नु पर्दैन थियो, ऊ कटघरामा उभिनु पर्दैन थियो। उसको पहिलो जन्मेको सन्तान त्यही जन्मेकै आधारमा, वंशकै आधारमा उसमै सार्वभौम सत्ता केन्द्रित हुन्थ्यो भने अहिले कम्तीमा जनताको हातमा संवैधानिक हिसाबले आएको छ। अब अभ्यासमा लैजाउँ र यो कार्यक्रम हामी जसरी गर्छौँ, अन्य बृहत नागरिक आन्दोलनको जस्तो कार्यक्रम भइरहेको छ, संसदमा हाम्रो सन्तोष परियारजी जस्ता साथीहरू पुग्नु भएको छ, पूर्व प्रधानमन्त्रीको छोरीमा मानुसी एमी भट्टराई निर्वाचनमा पराजित, यी सबै गणतन्त्रका सुन्दर पक्षहरू हुन्। अहिले कम्तीमा पनि सङ्घीय, प्रादेशिक, स्थानीय तहको प्रतिनिधित्वमा महिलाकै कुरा गर्नुहुन्छ भने कम्तीमा पनि 15,000 युवा यो महिला नेतृत्वहरू हामीले संस्थागतै गरेर उहाँहरूको पहुँच हुने, प्रतिनिधित्व हुने एउटा अभ्यासमा हामी गएका त छौँ। अब त्यो प्रतिनिधित्व के का निम्ति, कतिको उपयोग गरिरहेको छौँ, उपयोग गर्न दिएको छ कि छैन, त्यो निरन्तर हामीले अभ्यास गर्ने, अझै परिष्कृत गर्ने होइन। जुन म्यामले पनि भन्नुभयो, यही त हो गणतन्त्रको, लोकतन्त्रको खुबी। त्यसकारण कुनै पनि हालतमा यो अहिलेको व्यवस्थाभन्दा अहिले यहाँ छन् धेरै गए गुज्रेका होइन, हामीले गाली गर्ने नेतृत्वहरू होलान्, प्रवृत्तिहरू होलान्। म त सबैभन्दा मूल समस्या टाउके नेताहरूमा देख्छु, तर त्यहाँ मात्रै होइन, त्यहाँबाट उहाँहरूले गरिरहेको राजनीतिको जुन तौर तरिका हो, संस्कार हो, त्यो त मिडल लेयर, तल्लो लेयरसम्म त्यो सिप डाउन भइसकेको छ। त्यसकारण एकदम गम्भीर समस्यामा त हामी छौँ, तर यसलाई करेक्ट गर्ने, यसलाई कम्तीमा हामीले प्रश्न गर्ने र सुधार गर्न सकिन्छ है भन्ने कुरा चाहिँ यही व्यवस्थामा मात्रै छ, त्यो राजतन्त्रमा कदापि हामीलाई उपलब्ध हुँदैन।
एकजना ठुला मान्छेले यो कार्यक्रमको विषयमा कतै सामाजिक सञ्जालमा लेख्नुभएछ, अनि त्यहाँ कमेन्टहरू यसो अब खासै त हेर्दिनँ म, किनभने हामी अब त्यो गाली खानुपर्छ। अनि एउटा असाध्यै मन पर्यो, त्यहाँ के लेखेको थियो भने अब यो धुन्नुगारी दमाईको छोरोले रासोपा सक्ने भयो भनेर लेखेको रहेछ। अनि मलाई लाग्यो यही कारणले चाहिने गणतन्त्र चाहिन्छ, किनकि गणतन्त्रमा बोल्न पाइन्छ। आजै त यस्तो छ, गणतन्त्र गयो भने हालत के होला भनेर लाग्यो। यति मात्रै गरेर धन्यवाद।